त्यो नदी दुईपट्टि बग्छ, उँभोपट्टि बग्छ, उँधो पनि बग्छ। देखेको छ यस्तो? अनि एउटा यस्तो घर छ, 25 तत्त्वले बनेको घर छ। एउटा यस्तो हाँस छ, विचित्र कथा भन्छ त्यो हाँसले, त्यस्तो हाँस देखेको छ। अनि एउटा चक्र छ, त्यो चक्र दुईपट्टि घुम्छ, देब्रे पनि घुम्छ, दाहिने पनि घुम्छ। तिमीले देखेको छ यस्तो? नारदजीका प्रश्न। ती 10,000 जो पुत्र थिए दक्ष प्रजापतिका, तिनले विचार गरे, हामी विचार गर्छौँ ल, हामी भनिहेर्छौँ है हुन्छ कि हुँदैन। सुन्नुहोस् न, नारदजी सुनिरहनुहुन्छ। के भन्नुहुन्छ भने, एउटा पुरुष भएको राष्ट्र भनेको पुरा विश्व ब्रह्माण्डमा मात्र भगवान एक हुनुहुन्छ। भगवान एक हुनुहुन्छ। अनेक रूप रूपाय विष्णवे प्रविष्णु, भगवान एक हुनुहुन्छ त रूप अनेक छन्। ठिकै छ, यो त मिलो हो त। अब यस्तो प्वाल छ, व्यक्ति गएपछि निस्केरै आउँदैन भनेको मोक्ष। जब जीवात्माको मोक्ष हुन्छ, उद्धार हुन्छ, फेरि संसारमा जन्म लिन आउँदैन। ल ठिकै छ, यो पनि बुझ्नुभयो। अब धेरै रूप बनाउने वाली स्त्री भनेको बुद्धि। बुद्धि शब्द स्त्रीवाचक शब्द हो। बुद्धिले के गर्छ? निर्णय गर्छ। केही खान मन लाग्यो यसो हेर्दा खा कि नखा, भित्र बुद्धिले निर्णय गर्छ क्या। पहिले आँखाले हेरो, अनि आँखाले प्रोसेस गर्छ भित्र मनमा, मनले बुद्धिमा लान्छ, हाम्रो आइएमको प्रोसेस जस्तो नि। अनि बुद्धिले के भन्छ, निर्णय के भन्छ, नखा भन्छ कि खा भन्छ। अनि मात्रै हात अगाडि चल्छ र यसो नाकले प्रोसेस गर्छ, नाकले अलिकति पनि फ्याँक भन्छ फेरि। अनि नाकले पास गरेपछि जिब्रो लाउनु, जिब्रोले पास गरेपछि मात्रै भित्र जाने भयो नि, प्रोसेस हुन्छ। त्यसै जाँदैन। बुद्धि भनेको निर्णय गर्ने वाली, धेरै रूप धारण गर्ने वाली स्त्री भनेको बुद्धि। ल यो पनि बुझेँ अब। अनि दुईपट्टि बग्ने वाली नदी भनेको सृष्टि र प्रलय, कोही बेला सृष्टि हुनु, कोही बेला प्रलय हुनु, यो दुईपट्टि बग्ने नदी हो। विचित्र कथा भन्नेवाला हाँस भनेको धर्मशास्त्र। शास्त्रमा कति छन् कति कथाहरू भनेर सकिँदैन, त्यति छन् कथाहरू। अनि दुईपट्टि घुम्नेवाला चक्र भनेको काल, समय। आज हेर्न घाम लागेको छ यस्तो, अब गर्मी छ, भोलि यति बेला के होइन पत्तै छैन, हिजो यति बेला कस्तो समय, समय परिवर्तन भइरहन्छ। त यस्ता प्रकारले बताउनु, तिमीहरूले बुझेको रहेछ त नि, के को सृष्टि गर्छ, के का छोराछोरी नाति नातिना चाहिएको, जाऊ तपस्या गर, सबै तपस्वी बने। दक्ष प्रजाले विचार गर्नु, यी छोराले काम काटेन, अब फेरि अरू छोरा जन्माउनु पर्यो भनेर फेरि अरू 10,000 हदेश साधेका छोराको जन्म दिनुहुन्छ। ल नानी हो, जाऊ तपस्या गर्न। यसो विचार गरे, अरे दाजुहरू त सबै वैराग्य भने बाटो त्यो त हो त, के को यहाँ छोराछोरी बिहे गर्नु, कता कहाँ कन्या खोज्नु, के बिहे गर्नु, झन्झट, सबै तपस्वी भने फेरि। अब चित्त बुझेन दक्ष प्रजा, मेरा छोरा यसो नाति देख्न पाइन्छ भनेको विवाह नगर्ने भए के हो भनेर विचार गर्दा नारदजीले सबैलाई वैराग्य बनाइदियो। जस्तो गुरु उस्तै शिष्य, सबै वैराग्य भने के गर्नु अब? घुम्दै घुम्दै जानुभएछ नारदजी, दक्ष प्रजासँग भेट भयो टक्कसँग। यसो हेर्नु दक्ष प्रजाले क्या हो, मेरा छोरा छोरी सबै वैराग्य बनाइदिएको छ, किन यस्तो यो? रिस उठ्यो नारद एकदम दक्ष प्रजापतिलाई। अहो असाधु साधु नाम साधु लिङ्गेन नस्तया, यसो हेर्दाखेरि साधु जस्तो वेश धारण गरेको छ, सबैलाई वैराग्य बनाइदिएछ नि तैँले, एकै ठाउँ चाहिँ कहिल्यै अडिनै नपरोस्, तैँले घुम्या घुमै गर्नुपर्छ। दक्षले साथ दिनु नारदजीले। अब नारद कहिल्यै एक ठाउँ अडिने हुन हिँडेको छ, हिँडेको छ। श्रीमन्नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमद् रामानुज रामानुज रामानुज, श्री गुरु रामानुज रामानुज रामानुज, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, नारद ऋषि यस्तै प्रकारले नाना नाना भन्दै हुन्छ, कहिले पनि एक ठाउँ टिक्नुहुन्न। यता घुम्ने उता घुम्ने, कोहीलाई देवताहरूको सभामा जाने, कोहीलाई कता जाने। एउटा देवताहरूको सभा रहेछ। देवताहरूका गुरु हुनुहुन्छ बृहस्पति, सबै देवताहरूका गुरु बृहस्पति गुरु जानुभएको सभामा ती देवताहरूले वास्तै गरेनन्। आउँछन् जान्छन् नि बुढा मान्छे के। गुरुको अपमान गर्यो भने कहिल्यै पनि गुरु टिक्नु न, बस्दै बस्नु उहाँ। व्यक्तिले जीवनमा गुरु खोजेर पाउने होइन, भाग्यले पाउने हो। बृहस्पति गुरु जानुभएको के यसो यिनीहरूलाई शिक्षा दिउँ भनेर वास्तै नगर्ने, यस्तालाई के यहाँ रुँगेर बस्नु हो। एउटा जोगी मुलालाई के छ, जताका उतै ढुक्क के छ, थवक्क त्यहाँ निक्लिनु जानुभयो। देवताहरूले विचार, ओहो हाम्रा गुरु आउनुभएको, हामीले साह्रो अपमान गऱ्यौँ, अब के होला नि, हाम्रो जीवनमा गुरु नभए त हुँदैन। हेर्नुहोस्, असुरका पनि गुरु छन्, देवताका पनि गुरु छन्, सबैका गुरु छन्। चाहे राम्रो सिकाओस् चाहे नराम्रो सिकाओस्, नराम्रै सिकाउने पनि कसैले त्यही प्रकारको व्यवहार गर्ला, देख्ला, सिकाउला अनि जान्छ। त्यसै व्यक्तिले जान्दैन। राम्रो सिकाउने नि गुरु, नराम्रो सिकाउने नि गुरु, नदेखि जान्दैन। अब बृहस्पति गुरु हुनुहुन्छ देवताहरूको राम्रो शिक्षा दिनलाई, अब यस्तो वास्तै नरहेछ के गर्नु, छोडिदिनु भयो। देवताहरूलाई चिन्ता लाग्यो, हामीले अपमान गऱ्यौँ गुरुको, हामीले छोडिदिनु भयो, के गर्नु कसो गर्नु, एक आपस छटपट लाग्नुभयो देवताहरू। सबैले मिलेर इन्द्र महाराज भन्नु के गर्नु, हामीले यस्तो गर्यौँ, अब के गर्नु। इन्द्र महाराज बडा डराउनु भयो। ब्रह्माजीका साथमा सम्पूर्ण देवता लिएर, ब्रह्माजी के गर्नु, हेर्नुहोस् त पिताजी, हामीले गुरुको अपमान गऱ्यौँ, केही पनि वास्ता गरेनौँ, हामीले आज यस्तो सम्पत्ति पाएर पनि हामीले दुरुपयोग गरौँ, यो हामीलाई अपचार लाग्छ होला, अपराध लाग्छ होला, हामीले के गर्नु कसो गर्नु, गुरु त चाहियो हामीलाई। अब ब्रह्माजीले भन्नु, अब के गर्नु, तपाईँले अपमान गर्छु अनि मेरो सामने आउँछु, अब मैले के गर्नु, जाओ अब एउटा उपाय बताउँछु। असुर पक्षका एकजना विश्वरूप हुनुहुन्छ, त्यो विश्वरूपलाई गएर गुरुको रूपमा वर्णन गर्नु। ल ठिकै छ, मानिदिनु भयो नि त होला नि, फेरि अब मान्नु पनि त पऱ्यो नि। अब गुरुले त्यसरी छोडी त्यति छिटो सजिलै थोडी मान्नुहुन्छ, त्यति सजिलो थोडी छ गुरु बनाउन। जानु विश्वरूपको छेउमा, विश्वरूपले भन्नुभयो, तिमीहरू मलाई गुरु बनाउन आएको आपत्ति गर, मेरो छेउमा आउँछ अहिले। एउटाको अपमान गर्ने अनि मेरो सामने आउने, खुब यहाँ चेप्लो खस्थे। व्यवहारमा हुन्छ नि त्यस्तो। अलिक गुरुले राम्रो सिकायो भने मनै पर्दैन। तिथि आयो, श्राद्ध आयो, नानी केस काटेर गर्नुपर्छ भन्दाखेरि मन परेन। यसरी नुहाइधुवाइ गर्नुपर्छ, बिहान धोती फेर्नुपर्छ, तिथि श्राद्ध गर्दाखेरि होइन, मनै परेन। अनि अब अर्को कोही काहीँ त्यस्तै अब कता कता भेट्यो भने आचार छैन, विचार छैन, म पेन्ट लगाएर श्राद्ध गरेर दिइहाल्छु नि, यो भइहाल्छ नि भन्यो भने ती गुरु त बडा ठिक हुँदो रहेछ। पेन्ट पनि खोल्नु भन्नु भएन, केही पनि भन्नु भएन, गराइदिइहाल्नु भयो, भइहाल्यो नि। अब आफ्नो आचरण रहनु परेन। कहीँ त्यसरी पितृको उदाहरण छ? कहिले पनि सक्दैन। आचार भनेको यस्तो र आचारहीनम न पुनन्ति वेदा। कर्ताले आफ्ना पितृको उदाहरण आचरणमा रहनुपर्दछ, अनि मात्रै पितृको उद्धार हुन्छ। गुरुहरूलाई त के आएर बताइदिने त हो नि, ए यहाँ घडा राख भने गुरुजीले हो, पूजा गर भने गुरुजीले हो, पढिदिनुहुन्छ, आफू जान्दैन गुरुले सिकाइदिनुहुन्छ, यो बाटोमा यसरी हिँड्यो भने सिकाइदिने हो। गरे आफै नगरे आफै, पेट भर्ने आफ्नै काम हो। विश्वरूपमा जानुभयो, तिमीहरूले बृहस्पतिलाई अपमान गर्यौ अनि मेरो छेउमा आउँछ गुरु बन्न, ठिक्क पार्ने होइन तिमीहरू। उहाँले गुरु बन्न स्वीकारै गर्नु भएन। अनि गएर दोष जस दिएता हो नि, फेरि व्यवहारमा देखिन्छ नि, गुरुलाई बोलायो अनि मन पनि कति परेको हुँदैन, के गर्ने यसो पिताको श्राद्ध गरौँ न, त्यति गुरु त मन पर्दैन कि यसो एक घन्टा पढ्दैन पठाइदिइहाल्नु भने सकिहाल्छ, त्यस्तो हुन्छ। अनि गुरुलाई बोलाएर पठाइदियो, अनि पछाडिबाट पखाल्न थालिहाल्यो, ए त्यो त त्यस्तो भयो बाहुन त अनि थालिहाल्यो, ल्याउनु पनि पऱ्यो, पठाइदियो पखाल्न थालिहाल्यो। अब गएन त किन आउँथ्यो रे मेरो घरमा त भन, आयो भने ए मर्न आँट्यो कि आइजानु भने गुरु भन, अनि अर्कोपट्टि थालिहाल्यो। कहिल्यै पनि जस पाउँदैन गुरुले। आमाका कहाँ नानी जान्छ जहिले पनि चिथोरिरहन्छ नि, त्यस्तै हो गुरुको जीवन। त्यति गर्दा नि सहनुपर्छ जस्ता प्रकारले आमाले नानीले विभिन्न प्रकारले पिरोल्दाखेरि गुरुको जीवन त्यस्तै छ, कहिल्यै पनि जस पाउनु छैन जीवनमा, नजाने आएन, जाँदा पनि त्यस्तै हो। बृहस्पति गुरुले मान्नु भएन। अनि फेरि कोही बेला गल्ती अचानक भइगयो भने त्यहाँमाथि त झन् पखालेर चनक्कै अन्जानमा गल्ती यदि भइगयो भने अनि त फेरि मुखै उखार्नु परेन, आफूले वास्तै गर्दैन, आफ्नो म कस्तो छ वास्तै गर्दैन। त्यसैले गुरु भने त्यति सजिलै पाइँदैन। हेर्नुहोस्, विश्वरूपले मान्नु भएन पहिले, तिमीहरू मलाई पखाल्ने के गर्ने, फेरि मेरा पनि बेला बेला गल्ती भयो भने के गर्नु, म मान्दिनँ, गर्दिनँ गुरु, तिमीहरूको लागि गुरु उपयुक्त छैन भनेर। अब देवताहरू एकदम डर्सिँदु भयो, डराउनु भयो, के गर्नु प्रभु, हामीले हाम्रो त उपाय छैन, गुरु नभए त नहुँदो रहेछ। एउटा गुरु जीवन आफ्नो हुनुपर्छ। हेर्नुहोस्, तिथि श्राद्ध विभिन्न हाम्रा जो कामहरू हुन्छन्, एउटा गुरुलाई आफूले जीवनमा वर्णन गरेर ल है मेरो जीवन छ भने चाहिँ म जान्दिनँ नि, अब हजुर नै हुनुहुन्छ नि भन्न सक्नुपर्छ आफूले। अनि मात्र गुरुले न ठिक छ, उसले यसो भनेको छ भने केही उसको लागि केही सहायता गर्नुहुन्छ। अरू बेला वास्तै छैन, एक दिन चाहिँ यसो चिप्लो खस्यो भने त्यस्तै त अनि जाने कि त अनि बिचरा यहाँ जानुभयो, बृहस्पतिले मान्नु भएन, त्यही पनि भरे धेरै अन्याय विनय गरेपछि ल न त म मानिदिउँला भनेर गुरु बनिदिनु भयो। अब गुरु भनेपछि विश्वरूपका साथमा यस्तो ज्ञान, एउटा नारायण कवच भन्नेको ज्ञान थियो। नारायण कवच भन्नाले नि यस्तो छ, यहाँ पाठ छ एक अध्यायमा। त्यो नारायण कवचमा के भनेको छ भने भगवान्का नाम लिँदा मेरो आँखाको रक्षा होस्, कानको रक्षा होस्, बाहुको रक्षा होस्, छातीको रक्षा होस्, पेटको रक्षा होस्, विभिन्न प्रकारका रोगहरू हुन्छन्, के के हुन्छ नि प्रत्येक अङ्गमा, यी सबै मेरो अङ्गमा फलानु भगवान्ले रक्षा गर्नु, प्रत्येक भगवान्को नाम लिएरै रक्षा गर्नु भनेको छ। यो नारायण कवचको ज्ञान थियो इन्द्र महाराजका सामने, इन्द्र महाराज यता विश्वरूपका साथमा इन्द्र महाराजले जान्नु त्यो ज्ञान लिनुभयो सबै इन्द्र महाराजले होइन। अब विश्वरूपले ज्ञान दिनुभयो, अब विश्वरूप त ज्ञान प्राप्त भएपछि बडा तगडा बन्नु, मजबुत तरो बन्नुभयो। अब त एक आपसमा यसो हेर्नुभएको विश्वरूपका तिनवटा शिर छन्। अब आउँछ पारा। अब देवताले यज्ञ गर्थे, हवन गर्थे, गुरु विश्वरूप यसो हवन गर्दाखेरि नि श्री भगवानको असुर पक्षका गुरु छन्, हवन गरेर स्वाहा भनेर देवताको पक्षलाई दिनुपर्ने, असुर पक्षकालाई दिँदा रहेछन् विश्वरूपले हवन गर्दाखेरि नि। ए रामनी, यता चाल पाउनुभयो इन्द्र महाराजले, हामीले गुरु बनाएको त कहाँ भित्रबाट बनाएको छ, बाहिर बाहिर गुरु बन्नुभएको छ। हवन गर्दा चाहिँ आफ्ना पक्षलाई गर्ने क्या, उता यता ठिक्क पाएर उता आफ्नो पक्ष हवन गर्ने। चाल पाउनु इन्द्र महाराजले यसो विचार गर्नु, अब के गरौँ, लिएर जानुभयो तलवार गएर शिरै काटिदिनु भयो विश्वरूपको। तिनवटा शिर थिए, ती तिनवटा शिर खसे भुइँमा। अब यता इन्द्र महाराजलाई ब्रह्म हत्या लाग्यो, त्यो ब्रह्म हत्या पुरै हातमा टाँसियो। अब के गर्नु, ब्रह्म हत्याको मार्जन कसरी गर्नु, बडा चिन्ता लाग्यो, के गर्नु कसो गर्नु, छटपटाउँदै हुनुहुन्थ्यो। त्यस अवस्थामा दया गर्ने सामने कोही न कोही त निक्लिनै पर्ने आइगए। को को आए? भूम्यम्बो द्रुमयो सिद्ध चतुर्धा व्यवधरी। पृथ्वीमा उसरमा जहाँ मरुभूमि हुन्छ नि, ब्रह्महत्याको प्रतीक मानेको छ। जो रुखहरू हुन्छन्, रुखमा जो चोप हुन्छ, चोपलाई ब्रह्महत्याको प्रतीक मानेको छ। रुखको चोप कहिले खानु हुँदैन, जस्तो ब्रह्महत्या हो। हामी पानीमा गएर नुहाउँछौँ, काहीँ समुद्रको फिजमा नुहाउनु हुँदैन। समुद्रको फिज काहीँ पनि मल्दा त्यस्तो पानीको फिज भनेको ब्रह्महत्या हो। त्यस्तै प्रकारले आमाहरूको जो मासिक धर्म हो, यसलाई ब्रह्महत्याको प्रतीक मानेको छ। त यो ब्रह्महत्यालाई यस्ता प्रकारले चार भागमा विभाजन भयो। इन्द्र महाराज त्यो ब्रह्महत्याबाट छुटकारा पाउनुहुन्छ। यता त्वष्टालाई रिस उठ्यो। अब विश्वरूपका पिताजी त्वष्टा, त्वष्टाले विचार गरे, मेरा छोरालाई मारिदिने, अब म किन छोड्नु यसलाई, अब इन्द्रलाई पनि म छोड्दिनँ। त्वष्टाले हवन गर्न आउनुभएको इन्द्रको शत्रु पैदा होस्, इन्द्रलाई मार्नेवाला शत्रु पैदा होस् होइन। इन्द्र शत्रु विवर्धस महाचिरम जय विद्युत हवन गरेको, हवन गर्दा अलिकति त उच्चारण गरेमा उल्टो भएछ क्या, लामो बोल्ने छोटो बोल्ने यस्ता प्रक्रिया हुन्छन् श्लोक उच्चारण गर्दा नि।
कहाँ लामो बोल्ने, कहाँ अलि छोटो बोल्नुपर्ने, त्यस्ता नियमहरू हुन्छ। लामो बोल्ने छोटो बोल्यो भने उल्टो फल हुन्छ, अलिकति छोटो गरेर भने लामो बोल्यो भने त्यहाँ पनि उल्टो फल हुन्छ। कति स्वर निकाल्नु, अलिकति लामो छोटो निकाल्नु, छोटो निकाल्नु, त्यो नियमअनुसार गर्नुपर्ने हुन्छ। उच्चारण गर्दा अलिकति गडबड भएछ, अब त्यहाँ यस्तो प्रकट भयो एउटा वृत्रासुर, इन्द्रलाई मार्नेवाला अथवा इन्द्रको शत्रु पैदास भनेको भएर उल्टो भएर चाहिँ इन्द्रद्वारा मारिने पैदास भनिदिएछ। बडा विचित्र वृत्रासुर, लामा लामा दाँत गरेको, जिब्रो त्यस्तै, केश त्यस्तै, दाँत त्यस्तै, हातका नङ्ग्रा त्यस्तै, विचित्र पुरुष प्रकट भयो हवनकुण्डबाट। अब डर लाग्न थाल्यो, हे राम के गर्नु, देवतालाई आपत्ति लाग्यो। देवताहरू सम्पूर्ण भगवान समग्र स्तुति गर्दछन्। श्री लक्ष्मण भगवानको देवताहरू के भन्नुहुन्छ भने नि, हेर्नुहोस् बडा मार्मिक कुरा छ है देवताहरूको कुरा। यो संसारमा भगवानलाई छोडेर कुनै पनि देवतालाई यदि पक्रिएर यो संसार सारबाट पार तर्छु भन्छ भने त्यसले संसार पार तर्न सक्दैन। यदि पार तर्छु भन्ने सम्झिन्छ भने त्यो चाहिँ कस्तो भने नि, देवताहरूको भने के छ भने स्वलाङ्गुले नाति तितर्ति सिन्धुम भनेको छ। यसको अर्थ चाहिँ के हो भने नि, अब यहाँबाट न्युजिल्यान्ड जानु छ, यहाँ त 3 घन्टा पुगिन्छ अरे न्युजिल्यान्ड। अब के भन्छ, कुकुर नै पौडिन्छ नि पानीमा त होइन, बिराला नि कुकुर नै पौडिन्छ नि अलिअलि। अब कुकुरलाई खेदौँ समुद्रमा, अनि कुकुरको पुच्छर समात्नु पछाडिबाट, लु न्युजिल्यान्ड भन्छु। अब न्युजिल्यान्ड पुगिन्छ कुकुरको पुच्छर समातेर? यो मैले भने नि श्लोक छ नि, स्वलाङ्गुले नातितिर सिन्धु भन्छ देवताको शुद्धि हो भने भगवानलाई छोडेर अन्य देवताहरूलाई आश्रय मानेर यो संसार सारदेखि पार हुन्छु या त मोक्ष प्राप्त गर्छु भन्नु चाहिँ त्यस्तै नै हो यो देवताहरूको भनाइ। अब के गर्नु त, कहाँ कसोसँग जानु त भन्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि व्रजाम सर्वे शरणं शरणं स्वनां सनो धास्यति सम्महात्मा भने अब भगवान्कै सँग जानुपर्दछ भन्ने देवताले निर्णय गर्नुभयो। अनि सबै भगवान्को छेउमा जानुभयो र साष्टाङ्ग गर्नुभयो। दण्डवत पतिता राजन शनै उत्थाय तुष्टुभो, साष्टाङ्ग गर्नुभयो, जुरुक्क उठ्नुभयो। अनि ल ठिकै छ प्रभु, हामी हजुरको सँग आएका हजुर त को हुन्छ भन्दाखेरि स्वयं नारायण वासुदेवादि पुरुष महापुरुष, स्वयं हजुर वासुदेव हुनुहुन्छ, महापुरुष हुनुहुन्छ। हजुर को हुन्छ? लक्ष्मीनाथ परमहंस परिव्राजक, हजुर लक्ष्मीनाथ, लक्ष्मीनारायण भगवान भइबक्सिन्छ। यसरी स्तुति गर्नुभयो देवताहरूले। स्तुति गर्दै गर्दै जानुभयो, धेरै स्तुति गरेको छ। भगवान् प्रसन्न भयो, भगवान्ले दर्शन दिनुभयो, भगवान्ले उपाय बताउनु भयो। ल ठिकै छ, तिमीले मेरो ठाउँमा आयो, स्तुति गर्यौ, कुरा के भने म एउटा उपाय बताउँछु तिमीहरूलाई। अब यो समाधान गर्नको लागि जानुपर्छ कहाँ थाहा छ? दधिची ऋषिका साथमा। दधिची ऋषि तपस्वी हुनुहुन्छ, तपस्वीको हड्डी बडा दह्रो हुन्छ नि। तपस्वीको हड्डीमा पुरा मन्त्र लेखिया हुन्छ। मन्त्र जप्यो भने नि, मजाले मन्त्र जप्यो भने हाम्रो हड्डीमा, खुनमा, नसामा त्यो मन्त्र लेखिन्छ। कता कता हनुमानजीको फोटो देखिन्छ नि, हनुमानजीको फोटोमा हेर्नु त राम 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 पुरै रामै राम लेखेको हुन्छ। हनुमानजी लङ्का जाँदाखेरि समुद्रको किनारमा बसेर 24,000 मन्त्रको पुरस्सरण गर्नुभयो, गायत्री मन्त्रको। त्यहाँमाथि राम नाम लिनुभयो। हो त्यो प्रभावले गर्दा हनुमानजीका पुरै शरीरमा भगवानको नाम लेखिएको छ। त्यस्तै तपस्वीहरू हुन्छन्, तपस्वीको हड्डी हड्डीमा भगवानको नाम लेखेको हुन्छ। दधिची ऋषि तपस्वी हुनुहुन्छ। दधिची ऋषिका साथमा जानु होला हजुरले, उहाँको हड्डी बडा दह्रो छ, उहाँले केही न केही व्यवस्था गर्नुहुनेछ, हजुरले जानुहोस्। भगवान्ले विधान बताइदिनु भयो। ल देवताहरू सबैका दधिची ऋषिका साथमा गएर साष्टाङ्ग गरे, प्रभु के गर्नु, हामी त यस्तै त हो नि, अब आफ्नो स्वार्थ।